Welcome अनि नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म चाहिँ यहाँ मुस्ताङबाट। यदि युट्युबमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नु होला मुस्ताङको यस्तै नयाँ नयाँ ठाउँको भिडियो हेर्नलाई। सो अहिले म चाहिँ मुस्ताङको घासा, जहाँ यहाँभन्दा तल चाहिँ म्याग्दी पऱ्यो, यहाँ घासा पऱ्यो। अनि यहाँ मैले चाहिँ टक्क गाडी यहाँ रोकेर यहाँ चाहिँ मुस्ताङमा किबी पनि फल्छ है भन्ने यहाँबाट यहाँ तल छिर्दैछु म। अनि यो किबी बारीमा जाँदैछु म। ओइ यहाँ काँडै काँडा रहेछ यहाँ। अनि हामी चाहिँ किबीमा गएर किबी कतिको फलेछ होइन। उही पानी परिरहेको छ यो घाँसमा, मुस्ताङको घाँसमा। आहा किबी त के खाने बेला भएको हो र। यहाँ चाहिँ किबी मुस्ताङको स्याउ मात्र होइन, किबी पनि फल्छ है। फेरि यता यो भत्ताहरू चाहिँ लगाएको छ। हेलो के छ भाइ? ओ यो चाहिँ कटिङ, अहिले कटिङ गरेको होइन नि यो वर्ष
तर गर्नु त गरे अरे अलिअलि।
ए अलिअलि मात्र। यहाँ मुनि चाहिँ यति राम्रो छ अनि यहाँ किबी देखिराख्नु भएको छ। यहाँ चाहिँ सो बबाल, यहाँ किबी यति धेरै फलेको छ होइन। अनि टक्क किबी त कति हो कति हो कति हो कति हो मुस्ताङमा पनि गर्न सके के छैन कि होइन, सब थोक छ। तर यसको जुस हुन्छ कि पाकेको छैन होला। यति राम्रो छ किबी। अनि यता तल मकै छ, लास्टै धेरै फलेछ कि किबी। अब वाइन बनाउने अरे भन्ने सुनेको छु मैले यो किबीको चाहिँ। अनि स्याउभन्दा डबलतिर फलेको छ कि मुस्ताङमै। यो चाहिँ मुस्ताङको तल अन्तिम गाउँ हो जहाँ म्याग्दी र मुस्ताङको सिमानामा। ओहो मा काडक जुत्ता यस्तो फोहोर भयो यार, आज लाग्यो जुत्ता अझै फोहोर हुन्छ। माथि मुस्ताङतिर माथि चाहिँ मार्फातिर चाहिँ पानी पर्दैन होइन, यहाँ चाहिँ पानी परेर यति धेरै किबी फलेको छ। अब यो किबी चाहिँ अब हामी चाहिँ मजाले खानुपर्छ अब। So nice. अनि उतिसम्म जाने अलिक परसम्म, उतातिर यतिको फल्थ्यो अलिक कम फलेछ परतिर। पोल चाहिँ बबाल बबाल काठको पोल हालेको रहेछ माथि फलाम, तर यस्तै पोल हाल्नुपर्ने हो। टक्क तारहरू धेरै छ कि होइन, यस्तो ग्याबिन तारहरू टक्क लगाएर त्यहाँबाट यति धेरै छ कि ग्याबिन तारहरू। सो नाइस बबाल। तपाईँलाई कस्तो लाग्यो भलक होइन? जस्तो लाग्यो उस्तै चला नबिर्सिनु होला। यो कुन जातको हो सर यो किबी?
हेवार्ड एलिसन।
हेवाट एलिसान। यहाँ चाहिँ हेवाट एलिसान जातहरू छन् र अरू जातको ठ्याक्कै मलाई थाहा भएन। यहाँ चाहिँ पोलहरू बिचमा सिमेन्टको पोल रहेछ भने, अनि त्यसपछि काठको पोल पनि छ यहाँ। अनि अब हामी नासपाती पनि रहेछ।
उहीँबाट हाम्रो फार्मबाट ल्याएको हो क्या हो यो?
ए
होइन, माछा फार्मबाट।
अब योभन्दा अगाडि जाऊँ न, अगाडि जाऊँ त यहाँ कस्तो छ। ऊ जहाँ सब ठाउँमा छ कि फल त यति धेरै फलेको रहेछ कि यहाँ पनि कति ठुलो डाँडा छ क्या फेरि। अब यहाँको फेरि लास्ट मिठो हुन्छ, काँक्रो पनि छ। आमामामा हाम्रो गाउँमा रोल्पामा काँक्रा, पहिले रोल्पामा हुँदाखेरि त काँक्रो खाइन्थ्यो चोरी चोरी यार। अहिले काँक्रो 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 टिसायो। यो माथि मुस्ताङ अप्पर मुस्ताङ जाने तरक सूर्यमुखी है, काँक्रो पनि रहेछ सर। फिर्की सिर्की जस रमाइलो छ मुस्ताङ होइन। ओके
एकदम राम्रो फल खायो साल त है।
त्यही त यो वर्ष धेरै फले, कटिङ पनि अलिक कम गरे आयो क्या सर। यो कटिङ अलिक धेरै गर्नु पर्ने तल। आइया टाउकोमा किबीलाई
यो सानो सब कटिङ फाल्यो है।
अलिक राम्रोसँग कटिङ गरेको यति राम्रो हुन्थ्यो यो। आहा यतातिर चाहिँ अलिक कम रहेछ, चस्मा गोजीमा राख्नु पऱ्यो। सो नाइस बबाल। ओहो उता झन् धेरै फले, धेरै ठुलो छ यो जग्गा। यो चाहिँ हामी त्यहाँ किबीभित्र बसेर यता बाहिर निस्किरहेछौँ। यहाँ त कि तिमुर खाएको घाँटीमा खरखर गऱ्यो, फालेँ मैले तिम्रो घाँटीमा अट्केर। ठाउँ चाहिँ बबाल छ यो घाँस। यहाँबाट तल चाहिँ उर्पिसे झर्ना अनि म्याग्दी आइहाल्यो। यो चाहिँ मुस्ताङको किबीबारीमा अहिले म छु। यहाँ चाहिँ एकदम पानी पनि परिरहेको छ अनि किबी पनि जस राम्रै छ होइन। तपाईँहरू मुस्ताङबाट आएर स्याउ मात्र होइन, किबी पनि खाएर जानुपर्छ। यो देखिरहेको छ नि सब किबीहरू छ। अब मुस्ताङ ओ पेडालु सिमी ओ जुत्ताको हालत। अनि तपाईँहरू आइसकेपछि अब यस्तो किबीहरू चाहिँ खाएर जानुपर्छ है। ओके, अन्त्यसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारा प्यारा दाजुभाइ दाजुले पनि धेरै धेरै धन्यवाद। यस्तै मुस्ताङको नयाँ नयाँ भिडियो हेर्न मन छ भने युट्युब च्यानल सब्सक्राइब गर्नु होला। अनि एकचोटि बेला केही गल्तीलाई फेरि सब्सक्राइब अनसब्सक्राइब गर्नु होला। अनि सबै ठाउँ सबैजनाले तपाईँहरूको आफन्तलाई सेयर गरिदिनु होला। मुस्ताङको नयाँ नयाँ ठाउँको भिडियो आउँछ है। ओके, जय मुस्ताङ, जय मुक्तिनाथ।